उत्पत्तिको पुस्तक 45 अध्याय। युसुफ आफूलाई जाहेर गर्छन्। तब आफ्ना वरिपरि उभिने सबैको सामुन्ने आफूलाई सम्हाल्न नसकेर युसुफले कराएर भने, सबैजनालाई यहाँबाट बाहिर पठाइदेऊ। यसैले युसुफ आफ्ना दाजुभाइहरूसँग आफैलाई प्रकट गर्दा त्यहाँ अरू कोही थिएन। उनी ठुलो स्वरले रोए औ मिश्रीहरू फिरौनका परिवारकाहरूले पनि सुने। अनि युसुफले आफ्नो दाजुभाइहरूलाई भने, म युसुफ हुँ, के मेरा बाबु जीवितै हुनुहुन्छ? तर तिनका दाजुहरूले तिनीहरूलाई जवाबै दिन सकेनन्, किनकि तिनीहरूका सामने तिनीहरू घबराएका थिए। अनि युसुफले आफ्नो दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आऊ। तब तिनीहरू नजिक गए औ तिनीहरूले भने, तिमीहरूले मिश्रमा बेचेका तिमीहरूका भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि हामी सबैको प्राण रक्षाको निम्ति परमेश्वरले मलाई तिमीहरूको अघि यहाँ पठाउनु भएको हो। देशमा अनिकाल भएको 2 वर्ष भयो, औ अझै 5 वर्षसम्म कहीँ पनि हलो जोतिने छैन, औ अनाजको कटनी पनि हुने छैन। औ तिमीहरूका एउटा भाग पृथ्वीमा जोगाएर राख्न र तिमीहरूको निम्ति धेरैलाई बचाएर राख्न भनी परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फिरौनका बाबु तुल्याएर उनका सारा परिवारको प्रभु र मिश्रभरिका अधिपति तुल्याउनु भएको छ। अब झट्टै मेरा बाबु कहाँ गएर उहाँलाई भन, तपाईँको छोरो युसुफ यसो भन्छ, परमेश्वरले मलाई सारा मिश्रका मालिक तुल्याउनु भएको छ। कति पनि अबेर नगरी म कहाँ आउनुहोस्। तपाईँ गोसेन प्रदेशमा बसोबासो गर्नुहोला। तपाईँ र तपाईँका बालबच्चाहरू औ तपाईँका नाति नातिनीहरू र तपाईँका बगालहरू र तपाईँसँग भएका जे जति सबै मेरो नजिकै हुनेछन्। त्यहाँ म तपाईँको पालन पोषण गर्नेछु, किनकि अनिकालको अझै 5 वर्ष बाँकी नै छ, नत्र त तपाईँ र तपाईँका परिवार र तपाईँसँग भएका सबै दरिद्र हुनेछन्। अब तिमीहरूसँग बोल्ने म युसुफ नै हुँ भनेर तिमीहरूका आफ्नै आँखा र मेरो भाइ बेन्यामिनको आँखाले देखेका छौ। मिश्र देशमा मेरो सबै गौरव र तिमीहरूले जे जे देखेका छौ सो सब कुरा मेरा बाबुलाई अवश्य भन्नु र झट्टै मेरा बाबुलाई यहाँ ल्याउनु। तब आफ्नो भाइ बेन्यामिनको गलामा अँगालो हालेर तिनी खुब रोए र बेन्यामिन पनि तिनको गलामा टाँसिएर रोए। अनि तिनीहरूले आफ्ना सबै दाजुहरूलाई मुहाई खाए र तिनीहरूसित रोए। त्यसपछि तिनका दाजुहरूले पनि तिनीसँग कुराकानी गरे। याकुबको परिवार मिश्रमा। युसुफका दाजुभाइहरू आएका छन् भन्ने खबर जब फिरौनको घरमा पुग्यो, तब फिरौन र तिनका भारदारहरू सबै खुसी भए। अनि फिरौनले युसुफलाई भने, तिम्रा दाजुभाइहरूलाई यसो भन, तिमीहरू आफ्ना पशुहरू लदाएर कनान देशमा फर्केर जाओ र तिमीहरूका बाबु र तिनका परिवारका सबैलाई लिएर म कहाँ आऊ। अनि मिश्रको सबैभन्दा असल ठाउँ म तिमीहरूलाई दिनेछु र तिमीहरूले यस देशको बढिया उब्जनी खानेछौ। तिनीहरूलाई यसो भनेर पनि हुकुम गर कि तिम्रा बालबच्चा र तिम्रा पत्नीहरूको निम्ति मिश्रबाट गाडाहरू पनि लैजाऊ र तिमीहरूका बाबुलाई लिएर आऊ र तिमीहरूका माल सामानको केही वास्ता नगर, किनकि मिश्रका सबै असल असल कुराहरू तिमीहरूकै हुन्। इस्राएलका छोराहरूले त्यसै गरे र फिरौनको हुकुम बमोजिम युसुफले तिनीहरूलाई गाडाहरू र सफरको निम्ति सामल तुमल दिए। तिनीहरू हरेकलाई उनीहरूले एक एक जोर नयाँ लाउने लुगा दिए, तर बेन्यामिनलाई चाहिँ चाँदीका 300 सेकेल र 5 जोर लुगा दिए। आफ्ना बाबुका निम्ति चाहिँ तिनीहरूले यी चिजहरू पठाइदिए, मिश्रका असल असल चिजहरू लादिएका 10 गधा, तिनका बाबुका निम्ति सफरमा खानालाई सामल तुमल, रोटी र अनाज समेत लादिएका 10वटा गधैनी। तब तिनीहरूले आफ्ना दाजुभाइहरूलाई बिदा गरे। बिदा हुँदा तिनीहरूले उनीहरूलाई भने, बाटोमा झगडा नगर। यसरी तिनीहरू मिश्रबाट कनान देशमा आफ्नो बाबु याकुब कहाँ आए। औ तिनीहरूले तिनीहरूलाई भने, युसुफ त अझै जीवितै रहेछन् र मिश्रका अधिपति तिनी नै भएका रहेछन्। यो कुरा सुनेर उनको हृदय गति नै रोकियो, किनभने उनले तिनीहरूको कुरा पत्याएनन्। तर तिनीहरूका हातमा भनी पठाएका युसुफका सबै कुरा सुनेपछि र आफूलाई ल्याउन भनी युसुफले पठाएका गाडाहरू देखेर तिनीहरूका बाबु याकुबको होस फर्क्यो। औ इस्राएलले भने, यति भए मलाई भइगयो, मेरो छोरो युसुफ अझै जीवितै रहेछ। म जानेछु र मर्नभन्दा अघि त्यसको मुख हेर्नेछु।